यो कथाको पात्रहरू सबै काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। एउटा गाउँमा दिदीभाइ बस्दथे। दिदीभाइ सँगै बस्दथे र केही हप्ता अगाडि मात्र उनीहरूले आफ्नो आमा बुवा गुमाएका थिए। दिदीको बिहे भइसकेको थियो, भाइ भने एकदमै सानो थियो। दिदीले भाइलाई चाहिँ माया गर्थे, देखाउँदाखेरि माया गरेको जस्तो देखाउँथे, तर भित्रभित्र चाहिँ भाइको सम्पत्ति ठुलो भएपछि यो सबै सम्पत्ति घर जग्गा त भाइको नाममा हुनेछ, यसलाई मैले कसरी हडपौँ भनेर दिन रात त्यही कुरामा सोचेर बस्दथे। अब उसले एक दिन चाहिँ एउटा उपाय लगाउँछ। भाइले चाहिँ जहिले सोधिरहन्थ्यो, हाम्रो बुवा आमा कता जानुभएको, फर्किनुहुन्न? अब उसले जहिले भन्ने गर्थे कि टाढा जानुभएको छ, यहाँ जानुभएको छ, उता जानुभएको छ भन्थे। एक दिन चाहिँ दिदीले एउटा उपाय लगाउँछिन्। त्यहीँ घर पारीको खोलामा चाहिँ उसले चाहिँ दुवा हुन्छ, एउटा पोखरी हुन्छ। पोखरीमा चाहिँ उसले के भन्छ भन्दाखेरि हाम्रो आमा बुवा त्यहीँ पोखरी मुनि हुनुहुन्छ, पोखरी मुनि त अर्कै संसार छ नि, तिमीलाई थाहा छ कि छैन? पोखरी मुनि भएको संसारमा हाम्रो आमा बुवा हुनुहुन्छ, केही दिनमा फर्किनुहुन्छ, तिमीलाई भेट्न मन लागेको भए जाऊ न त, जाऊ न त, हामी दुवैजना जाउँ, तिमी भेटेर आऊ नि त भनेर भनेको हुन्छ। अब यो सबै उसको सम्पत्ति खानको जाल मात्र हुन्छ। कसरी भाइको सम्पत्ति हडपौँ, यसलाई कसरी आनन्दसँग पन्छाउँ भन्ने मात्र सोच हुन्छ। अब यति गरिसकेपछि दुईजना अब पोखरी नजिक जाने सोच बनाउँछन् र दिदीले भाइलाई भन्छ कि पोखरीको बिचसम्म जाऊ, बिचसम्म पुगिसकेपछि टाउको डुबाऊ, त्यहाँनिर हेर, त्यसपछि आमा बुवाहरू त्यो पोखरी मुनिको संसारमा तिमीले देख्छौ भनेर भन्छन्। अब भाइले सोध्छ आमा बुवालाई भेट्ने भएपछि त किन त्यसो नगर्ने हो। अब त्यही भएर भाइ पनि पोखरीको बिच बिचमा बिस्तारी जान थाल्छ। जान थालिसकेपछि पोखरीको बिचसम्म पुग्दै पुग्दै पोखरीको पानी अब घुँडा घुँडासम्म आइसक्छ, घुँडा घुँडाबाट कम्मर कम्मर आएसम्म आइपुगिसक्छ। उसलाई अब बिस्तारै शङ्का लाग्न थाल्छ कि यहाँ साँच्चीकै के मान्छे बस्छन् त, साँच्चीकै संसार छ त भन्ने लाग्छ। बिस्तारै बिस्तारै छातीसम्म आइपुग्छ, घाँटी घाँटीसम्म आइपुग्छ र टाउको आँखासम्म आइसक्छ। आँखाबाट अब उसले हेर्न थाल्छ कि त्यहाँ कोही पनि हुँदैनन्, त्यहाँ त अरू जनावरहरू मात्र हुन्छन्, त्यहाँ कुनै पनि मान्छे बस्न मिल्ने ठाउँ भने छैन। उसलाई अब शङ्का लाग्छ, दिदीले पक्कै पनि मलाई झुक्क्याउनु भएको हुन्, पक्कै पनि यो केही न केही गर्नको लागि षडयन्त्र हो। अब दिदीलाई के लाग्छ भन्दाखेरि भाइ बिचसम्म पुग्यो, अब भाइ त्यहीँ डुबेर मर्छ र दिदी आफ्नो बाटो लाग्छिन्, फर्केर जान थाल्छिन्। भाइ अब त्यहाँबाट अघि नबढिकन जति ठाउँमा पुगेको थियो त्यतिमा अड्किएर बिस्तारै टाउको मात्र डुबाउँछ र दिदी जाने बित्तिकै बिस्तारै टाउको निकालेर हेर्न थाल्छ। अब उसलाई लाग्छ कि यहाँभन्दा उता गयो भने म मर्छु, त्यही भएर फर्किनुपर्छ। अब भाइ फर्किन थाल्छ। फर्किन लाग्दाखेरि दिदी कता जानुभयो भन्ने यताउति हेर्छ। दिदी कता जानुभयो भन्ने हेर्दाखेरि दिदी हिँडिरहेको फर्किरहेको देख्छ। त्यसपछि भाइले के लाग्छ कि ए मलाई दिदीले मार्न खोज्नु भएको रहेछ, पक्कै पनि मदेखि केही न केही रिस उठेको हुनुपर्छ भन्ने लाग्छ। अब भाइ त्यति गरिसकेपछि त्यहाँबाट निस्किन्छ र भाइ अब घर जाँदैन। घर जान उसलाई एकदमै डर लाग्छ। किन डर लाग्छ भन्दाखेरि अब भाइलाई शङ्का लागेको हुन्छ कि दिदीले मलाई यस्तो गर्नुभएको छ, म घरमा गएँ भने पक्कै हानेर अथवा केही गरेर मार्नुहुन्छ, त्यही भएर घर जाँदैन। तर उसलाई के शङ्का लाग्छ भने किन मलाई आखिर किन यस्तो गर्न लाग्नुभयो त भनेर त्यो बुझ्नको लागि घरमा लुकी लुकी च्याएर हेर्न थाल्छ। घरसम्म पुग्छ र घरसम्म लुकेर च्याएर हेर्छ। त्यति गर्दाखेरि दिदी र भिनाजुको कुरा सुन्छ उसले। दिदी र भिनाजु त्यही विषयमा कुरा गरिरहेको हुन्छ कि मैले त भाइलाई भर्खरै पोखरीमा डुबाएर आएँ, अब यो सबै सम्पत्ति हाम्रो हो। अब बुढालाई पनि एकदमै खुसी लाग्छ। उसलाई के लाग्छ भन्दाखेरि मेरो त सम्पत्ति छँदै थियो, अब बुढीपट्टिको नि आयो, म त एकदमै धनी हुने भएँ भनेर सोध्छ। अब यसलाई सम्पत्ति हात पार्नको लागि अब के गर्नु पर्ला, अब वडामा गएर यसको सबै नाम जति मेरोमा पार्नु पर्यो यो सम्पत्तिको भन्ने सोध्छ। र अब उनीहरूले निर्णय गर्छन् कि ल भोलि नै गरौँ, भोलि नै वडामा गएर चाहिँ सबै सम्पत्ति जति चाहिँ हाम्रै नाममा सारौँ भन्ने सोध्छ। अब भाइले बुझ्छ कि ए सबै काम जति यही सम्पत्ति खानलाई रहेछ भन्ने बुझ्छ। अब भाइ दिदीसँग बस्दैन, भाइ चाहिँ अलिक टाढा एकान्तमा बस्न थाल्छ। उसको भाइ त्यहाँ घरमा नबसिकन पल्लो गाउँमा आफ्नो ठुलो मम्मीको घरमा बस्छ। ठुलो मम्मीको घरमा बसिरहेको हुन्छ। एक दुई महिनामा बेला बेलामा उसले हेर्न चाहिँ आइरहन्थ्यो, आफ्नो दिदीको हालखबर के छ, के गर्दै हुनुहुन्छ भनेर उसलाई हेर्न आइरहन्थ्यो। र नभन्दै दिदी र भेनाजुले सबै सम्पत्ति आफ्नो नाममा पारेर सबै उनीहरूकै जसरी व्यवहार चलाइरहेका हुन्छन्।
अब त्यति गर्ने बित्तिकै दिदीको भेनाजु, दिदीको बुढा अथवा उसको भेनाजु चाहिँ एकदमै घमण्डी हुन थाल्छ। बिस्तारै बिस्तारै उसलाई के लाग्छ भन्दाखेरि अब ए सबै म मेरै सम्पत्ति हो, अब मैले यो सम्पत्तिको राज गर्नुपर्छ, मसँग त अथाह सम्पत्ति भयो भन्छ। बिस्तारै बिस्तारै उसको अरूसँग पनि लभ पर्न थाल्छ र उसले अर्को पनि विवाह गर्छ। अर्को विवाह गरिसकेपछि उसले आफ्नो कान्छी श्रीमतीलाई बढी माया गर्छ र उसको जेठी श्रीमती यानि कि त्यो भाइको दिदीलाई चाहिँ बिस्तारै बिस्तारै हेला गर्न थाल्छ र दिदीलाई यतिसम्म हेला गर्न थाल्छ कि उसले बिस्तारै बिस्तारै घरबाट निस्किएर जतिखेर नि दुईजना बिच एकदमै झगडा पर्ने भएर चाहिँ दिदी चाहिँ बाहिरको गोठमा बस्न थाल्छन्। यो हुँदै गर्दाखेरि अब एकदमै चित्त दुख्छ उसलाई। दिदीलाई के लाग्छ भन्दाखेरि मेरो यति माया गर्ने भाइलाई मैले पोखरीमा त्यसरी डुबाउनु हुन्न थियो, मैले डुबाएर धेरै ठुलो गल्ती गरेँ भनेर उसलाई एकदमै पश्चाताप हुन्छ र उसले छाती पिटी पिटी रुन थाल्छन्। त्यसरी गोठमा रोइरहेको आवाजले सुनेर भाइ पनि गोठको पछाडि सुनिरहेको हुन्छ। त्यो सबै सुन्ने बित्तिकै उसले के भन्छ भन्दाखेरि, दिदी किन रुन्छौ तिमी? अब दिदी दङ्ग पर्छ, ओहो भाइको आवाज आयो त, यो कहाँबाट आयो भनेर। किन रुन्छौ दिदी, तिमी नि आऊ न, कस्तो राम्रो सुन्दर रहेछ, स्वर्गको जस्तो संसार रहेछ, यो पानीमुनिको संसारमा तिमी चाहिँ आमा बुवालाई भेट्न आउँदैनौ भनेर भन्छ। अब दिदी झन् चिच्याइ चिच्याइ रुन थाल्छ। उसलाई के लाग्छ भन्दाखेरि भाइको भूतसम्म आएर उसलाई तर्साउन लाग्यो। त्यति गर्दा गर्दै भाइ अब बिस्तारी गोठको ढोकाबाट निस्किन्छ र दिदीलाई हेर्छ। उसलाई अब झसङ्ग हुन्छ, भाइ त यत्रो ठुलो भइसकेछ भनेपछि त्यो बेला पोखरीमा ऊ मरेको रहेनछ क्यारे, त्यही भएर ऊ आयो। अब उसले पनि दुईजना अँगालो मार्छन् र दुईजना एकअर्काको अवस्था देखेर रुन थाल्छन्। उसलाई पनि दिदीलाई पनि पश्चाताप हुन्छ कि मैले भाइलाई यस्तो गर्नुहुन्न थियो र दुईजना मिलेर अब एउटा नीति बनाउँछन्, एउटा षड्यन्त्र बनाउँछन्। फेरि उनीहरूले के सोच्छन् भन्दाखेरि अब यो गइसकेको सम्पत्तिलाई फेरि आफ्नो हातमा कसरी ल्याउने। भेनाजुले सबै बिथोल दिनुभएको छ र उहाँले अर्को दोस्रो श्रीमती बिहे गरेर दिदीलाई पनि लाखा पाखा लगाइदिइसकेपछि अब उनीहरूले के सोच्छ भन्दाखेरि यो सम्पत्ति त हात पार्नै पर्छ भनेर वडा कार्यालयमा गएर चाहिँ उनीहरूले फेरि त्यो गइसकेको सम्पत्ति फिर्ता ल्याउँछ। यति गरिसकेपछि बल्ल उनीहरू छुट्याएर बस्छन् र दिदीभाइ राम्रोसँग सुखीसँग बस्छन्। यति नै थियो यो कथा। भन्नेलाई सुनको माला, सुन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।